हर्क साम्पाङले बनाउन सक्दैन भने अरू कसैले बनाउन सक्दैन।
पक्कै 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 हो।
भीम उपाध्याय पनि एक दिन श्रमदाता बन्नुहुन्छ। संसारमा नि यो पृथ्वी परलाई भइपठाओस् कि म चाहिँ हाँसिरहेकै हुन्छु।
तर
अनि ब्राजिलले अर्जेन्टिनालाई के गर्छ? माया गर्छ?
गर्दैन, सकेसम्म छक्क्याएर हिर्काएर।
गर्दैन। गोल के गोल हाल्छ? भरसक 12 गोल हाल्छ नि, होइन? अब मेरो छाया त म उभिन्जेल त होला नि त, होइन र? हो कि नभन्नु न?
हो हो,
म बस्दा छाया पनि बस्नु पऱ्यो, उभ्दा उभिनु पऱ्यो, होइन? त्यो हो क्या। अनि त्यो राजनीतिक नियुक्ति भनेको चाहिँ छाया नियुक्ति हो, जो चाहिँ तपाईँको जुन सरकार जसको सरकार आउँछ उसको हुन्छ।
छैन।
अहिले अब के अरे रासपाले मान्छे के अरे भर्ती गर्यो भनेर म चाहिँ विरोध गर्दिनँ। अस्ति जाँदा चाहिँ त्यस्तो थिएन, यसपालि चाहिँ तपाईँको बाटैभरि नै नेपाली सेना, होइन? त्यो पनि चेन्ज आयो क्या म गइसकेपछि सायद।
ए सेना चाहिँ किन बाटो बनाउने कि तपाईँहरूको?
बाटो बनाउने, होइन, बाटो त्यहाँ खोल्ने नेपाली सेनाले लिएको रहेछ।
ए
अनि खुसी पनि लाग्यो, होइन, टक्क तैँले बोर्डरमा, होइन, पहिला अब चाहिँ नदेखेको यसो बन्दुक सन्दुक बोकेर, अब त्यो त बोर्डर जस्तै पनि पर्छ, होइन, ट्याक्क दुई चारजना देख्दाखेरि है अझै एक दुई पिस नेपाली झन्डा पनि लानुपर्ने रहेछ, राष्ट्रिय झन्डा।
हो हो, ए
हाम्रो जे जति श्रमदानमा अहिले आउनु भएको छ, 20% मान्छे हिजो मेरो कट्टर विरोधी नै थिए,
हो हो,
होइन? कोही एमालेका थिए, कोही कङ्ग्रेसका थिए, होइन, कोही के का थिए। त्यहाँ बसिन्जेल उसले यस्तो विरोध गर्थ्यो, त्यही मान्छेहरू हिजो आज आएर, होइन, महिनौ महिना ढुङ्गा बोक्ने भए। विरोधी नै थिए नि, भीम उपाध्याय जस्तै। मलाई थाहा छैन र, यो त मेरो अनुभव भन्दैछु क्या। मैले विरोध गरेँ गरेँ विरोध गरेँ गरेँ, तर एउटा मोमेन्ट यस्तो आयो, होइन, उसले मलाई कन्टिन्यू हेरिरहेको छ नि त, होइन, यसले के गर्छ, कहाँ जान्छ, कोसँग बोल्छ, कस्तो कार्यक्रम गर्छ, के कुनै न कुनै मोमेन्टमा कुनै न कुनै तपाईँको चाहिँ क्षण यस्तो आउँछ, त्यो क्षणमा चाहिँ म उहाँहरूको मन जित्न सफल हुन्छु क्या। अनि त्यहाँदेखि त्यो मान्छे यता आएर।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङ हुनुहुन्छ। उहाँले भर्खरै दार्चुलामा झोलुङ्गे पुल निर्माण गरेर उद्घाटन हस्तान्तरण गरेर काठमाडौँ आइसक्नु भएको छ। यिनै विविध विषयहरूमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यति बेला हामी यो बाहिर अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। भित्र अन्तर्वार्ता रेकर्ड गर्नको निमित्त बत्तीले साथ नदिरहेको अवस्था छ, होइन, गर्मी छ, त्यो कारण बाहिर अन्तर्वार्ता गर्नु परेको छ।
हो,
के भन्नुहुन्छ भने चाहिँ तपाईँ त एउटा कानुन बनाउने ठाउँमा हुनुहुन्छ, आवाज उठाउने ठाउँमा हुनुहुन्छ। लोड सेडिङ अन्त्य भएको भनिएको थियो, खै लोड सेडिङ आज पनि भइरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ माननीयज्यू?
त्यही त, यो अचम्म लाग्दो भनौँ भने के अचम्म मान्नु र, होइन, पहिल्यैदेखि भोग्दै देख्दै आएकै कुरा। अचम्म नमानौँ भने फेरि अहिलेको तपाईँको चाहिँ नि यो सरकार जुन छ, सुशासन, सेवा प्रवाह हरेक हिसाबबाट चाहिँ चुस्त दुरुस्त छिटो छरितो चल्न चाहने सरकार। अहिले यो ललितपुरको नक्कीपोट एरिया होला सायद यो, होइन त? यो यसमा अब 3 घन्टा जति भयो होला, अब लाइन छैन, खोइ किन हो, होइन, प्राधिकरणले हेर्नुपर्ने हो। अन्त सबै कुरा मन्त्रीलाई नै सोध्नुपर्ने, मन्त्रालयलाई नै थाहा हुन्छ भन्ने पनि हुँदैन, टेक्निकल कुराहरू पनि हुन्छन्। तर यो भ्यालीभित्रै पनि यति लामो लोड सेडिङ भइरहँदाखेरि यो चाहिँ गलत भइरहेको छ, त्यो भन्छु।
लोड सेडिङको कुरा आइसके पछाडि कुनै बेला विद्युत प्राधिकरणमा कुलमान घिसिङ एमडी भइरहँदाखेरि तत्कालीन सरकारले कुलमान घिसिङलाई हटाउँदाखेरि यहाँले पनि होइन कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गर्नुभएको थियो है।
हो हो,
कुलमान घिसिङको पक्षमा दह्रो आवाज उठाउनु भएको थियो, होइन त? त्यो सम्झिनुहुन्छ आज तपाईँ?
सम्झन्छु म, किन सम्झिँदिनँ र, विगतलाई बिर्सिहालेर पनि त भएन चिज हो। उहाँले जे होस् राम्रै काम गर्नुभयो हो, एउटा प्राधिकरणको एमडीको रूपमा राम्रो काम गर्नुभयो। त्यतिखेर सबैले नै उहाँलाई तपाईँको वाहवाही गरेकै हो।
होइन, मान्छेले पछिबाट के अरे कुलमान घिसिङको विरोध गरे मात्रै हर्क साम्पाङले भनेर देखे, तर हर्क साम्पाङले कुलमान घिसिङको पक्षमा कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गरेको चाहिँ देखेन क्या। ठिक छ, खैर केही छैन, आज हामी मेन विषयवस्तुतिर आउँ। तपाईँ कर्णाली सुदूरपश्चिम पुगेर दार्चुलामा झोलुङ्गे पुल उद्घाटन गरेर होइन हस्तान्तरण गरेर फर्किनु भएको छ।
हो हो,
अनि यहाँकै परिकल्पनामा बनेको पुल हो। यहाँले सायद त्यो भिडियो नदेख्नु भएको हुन्थ्यो भने त्यहाँ पुल पनि बन्दैन थियो होला।
बन्दैन थियो।
यहाँ नपुग्नु भएको थियो भने सायद त्यहाँ रोडहरू बन्थेन होला, टेलिफोनको टावरहरू आउँथेन होला, बिजुली बत्तीहरू पुग्थेन होला, विविध कुराहरू छ, बजेट पनि बढेर आयो भन्ने कुराहरू आइराखेको छ। हर्क साम्पाङ आएर पुल मात्रै बनाएन, यहाँ बजेट पनि आयो, बजेट पनि बढी आयो सधैँको तुलनामा भन्ने कुराहरू आइराखेको छ। थुप्रै थुप्रै कुराहरू आएको छ। यहाँले पनि भावुक भावुक स्ट्याटसहरू लेख्नु भएको छ कर्नलले सम्झेर। कसरी सम्झिनुहुन्छ भने जो ती दिनहरूलाई जुन दिन यहाँले परिकल्पना गर्नुभयो होइन, पुल बनाउनु पर्छ भनेर यहाँले त भन्नुभएको थियो नि, म चुनाव जितु या हारौँ, चुनाव जिते पनि पुल बन्छ, हारे पनि पुल बन्छ, हर्क साम्पाङले बोलेपछि सकियो भन्नुभएको थियो नि।
हो, मतलबै भएन नि।
ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ, कसरी मिस गर्नुहुन्छ आज पुल सञ्चालन गरिरहँदाखेरि चाहिँ?
त्यो दिनलाई मिस गर्ने कुरा त त्यस्तो के छ र, मैले थुप्रै कामहरू गर्दै आइराखेकै हो। त्यहाँ पनि एउटा काम गर्छु भनेर भनियो के अरे, अब मैले त आफैले त के गरे हो र, एक दिन चाहिँ मैले गिटी कुटेँ, बिहान 7 बजेदेखि बेलुका 8 बजीसम्म नै गिटी कुटेँ। त्यहाँदेखि त मैले श्रम गर्न त्यहाँ मैले पाइनँ, भ्याइनँ।
होइन, यहाँले श्रम गर्नु भएन, तर यहाँले परिकल्पना नगर्नु भएको थियो भने, होइन, यहाँले परिकल्पना गर्नुभएको थिएन भने यो सम्भव थिएन नि त।
अब होइन मैले त्यही कुरामा आउँदैछु त त्यसमा। मैले आफूले त गरे होइन, तर त्यही हो, अब लिडर भनेकोले लिडरले चाहिँ डिसिजन गर्छ र म्यानेजमेन्ट गर्छ। मेरो काम त्यति हो। श्रम गर्ने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। अब मैले तपाईँको चाहिँ के अरे प्राय प्राय बोलेपछि गर्ने कुरो बानी छ मेरो, त्यसले गर्दा त्यत्रो ठुलो मैले उत्साहित भइहाल्नुपर्ने कुरा पनि केही पनि छैन।
होइन, तपाईँलाई लाग्छ र हर्क साम्पाङ नभइदिएको हुन्थ्यो भने त्यहाँ पुल बन्थ्यो, अथवा अर्को हर्क साम्पाङ भइदिएको भने त्यहाँ पुल बन्थ्यो र?
यस्तो छ, बन्नु त बन्थ्यो होला, धेरै वर्ष लाग्थ्यो होला सायद। त्यहाँको वडा अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँ दुईचोटि दोहोरिनु भएको रहेछ।
ए
त्यो ब्यास 2 को वडा अध्यक्षज्यू अहिले 9औँ वर्षमा उहाँ कार्यरत हुनुहुन्छ। पहिला पनि 5 वर्ष गरेर यसपालिको पनि अब 4 वर्ष लगभग भइसक्यो। अनि उहाँले चाहिँ त्यहाँ काठको पुल थाप्नु हुँदो रहेछ, साँगो होइन, काठको पुल, अनि वर्षैपछि बगाइ लाने, फेरि थाप्ने, वर्षैपछि बगाइ लाने। उहाँले आफै पनि त्यो उद्घाटनको दिन भन्नुभयो, म हैरान भएको थिएँ काठको पुल थाप्दा थाप्दा होइन, अब चाहिँ त्यो गर्नु परेन होइन, धन्यवाद भनेर भन्दै हुनुहुन्थ्यो। र त्यहाँ त्यो ठाउँमा जहाँ हामीले पुल थाप्यौँ त्यहाँ चाहिँ 5-6 चोटि सर्वे भइसकेको रहेछ, 5-6 चोटि पहिला सर्वे गर्दै जाने, हेर्दै जाने होइन।
ए ए पहिला पनि
तर हामीले चाहिँ पाइला टेकिसकेपछि, शिलान्यास भइसकेपछि अब लगातार काम गरेर लगभग 80-84 दिनमा काम सबै कम्प्लिट गरेर उद्घाटन पनि गरेर आउँदाखेरि उहाँहरू धेरै नै तपाईँको प्रभावित पनि हुनुभएको छ। यसरी पनि काम हुँदो रहेछ होइन। सरकारको अब ठेकदारको आशाले मात्रै हुँदैन, हामी आफैले गर्दाखेरि छिटो हुने रहेछ भन्ने किसिमले चाहिँ उहाँले बुझ्नु भएको छ। र त्यहाँ गइसकेपछि थुप्रै अरू पनि पहिला बाटो पुगेको थिएन, राङथाला भन्ने ठाउँ रहेछ, मैले नाम पनि नोट गरेँ। त्यो राङथाल भन्ने ठाउँदेखि उता बाटो गएको थिएन। अनि त्यहाँदेखि चाहिँ तपाईँको अब त्यो पनि ए पुरै झाङलाङ र झुङलुङ हुँदै जानुपर्ने होइन, एकदम भिरको बाटो जानुपर्ने। त्यहाँदेखि उता चाहिँ छँदै थिएन क्या। अनि कति 2.5 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो त्यहाँदेखि होइन, जोखिम मोलेर गइसकेपछि त्यत्रो हिँड्नुपर्ने। त्यो बाटो पनि तपाईँको दुम्लिङसम्मै खोल्दैछ नेपाली सेनाले होइन, त्यो पनि भयो। अनि त्यहाँनिर फोन लाग्दैन, स्टिल लाग्दैन, तर त्यो पोलहरू सबै ठडाउने कामहरू श्रमदाताहरूले बोकिदिनु भयो। अनि अहिले डिभाइस जडान गर्ने भन्ने कुरासम्म पुगेको रहेछ त्यो कुराहरू होइन। अनि त्यहाँनिर अरू पनि कुराहरू त्यो सुधार हुँदैछ। त्यो देख्दाखेरि चाहिँ यदि हामी नगएको भए, यदि म नगएको भए सायद त्यहाँ सरकारको ध्यान पनि त्यति छिटो केन्द्रित हुँदैन थियो होला। त्यहाँ अब शान्ति सुरक्षाको हिसाबले पनि होइन, प्रहरीहरू पनि अब त्यहाँ एक्टिभ भए, बाटैभरि नेपाली सेनाका जवानहरू होइन, अब सशस्त्र प्रहरी, जनपद प्रहरीहरू पनि देखा पर्न थाले भन्ने हिसाबले पनि हेर्दाखेरि अलिकति त्यो एरिया अलिक सेक्युरिटी वाइज हिसाबले पनि अलिक सुधार भयो भन्छु म चाहिँ। सबै कुरा हाम्रो श्रम अभियानको कारणले भएको भन्छु म चाहिँ। जो पसिना बगाउँछ उसैलाई म चाहिँ रेस्पेक्ट गर्छु है, त्यो चिज हो। त्यसले गर्दाखेरि गफ गरेर ठुलो भइँदैन। गफ त यहाँ भाषण गर्नु पऱ्यो भने म 1-2 वर्ष यतिकै बोलेको बोले गर्नु सक्छु, त्यति धेरै कुराहरू आउँछ बोल्नकै लागि त। तर बोलेर के हुन्छ र? केही हुन्छ? हुँदैन। त्यसले गर्दा बोलेर केही पनि हुँदैन। हाम्रो देशमा बोल्ने राजनीति मात्रै भयो। एउटा बैठक बसिन्छ, त्यो बैठकको एजेन्डा के हुन्छ, अर्को बैठक कहाँ बस्ने हुन्छ, अनि त्यो अर्को बैठकको एजेन्डा फेरि के हुन्छ भने अर्को ठुलो बैठक कहाँ बस्ने भन्ने हुन्छ। अनि बैठकमाथि बैठक, बैठकमाथि बैठक, गफमाथि गफ, गफमाथि गफ, पेपर वर्कमाथि पेपर वर्क, पेपर वर्कमाथि पेपर वर्क, यति मात्रै भइरहेछ हाम्रो देशमा। अस्ति त्यहाँ तुम्लिङको त्यो पुल उद्घाटन गर्ने बेला त्यहाँको चाहिँ वडा अध्यक्ष जो चाहिँ 9औं वर्षमा हुनुहुँदो रहेछ, पहिला एक कार्यकाल 5 वर्ष चलाएर दोस्रो कार्यकाल पनि अब सकिन आँट्यो।
9 वर्षको दरमियानमा उहाँले भन्नुभयो 5 चोटि सर्वे भयो भन्नुभयो त्यो ठाउँमा पुलको अध्ययन गरेको छ, गरेको छ। कति अध्ययन गर्ने हामीले? ठिक्क अध्ययन गर्नुपर्छ। काम पो थोरै भयो त, अध्ययन त कति छ नि हाम्रो, होइन र? सबै मान्छे जान्ने, गाउँमा हेऱ्यो गाउँले नै जान्ने, सहरमा हेऱ्यो सहरमा बस्ने जान्ने, विदेशमा हेऱ्यो विदेश गएको मान्छे जान्ने, है सबै मान्छे हामी जान्ने बुझ्ने, अत्यन्त धेरै ज्ञानी, शिक्षित, बौद्धिक। तर हाम्रो देश किन पछि पर्यो भन्दाखेरि चाहिँ हामीले काम गरेनौँ। त्यसो हुँदा हामीले काम गर्नुपर्छ भन्ने एउटा अभियन्ता, एउटा शिक्षक, म चाहिँ भन्छु श्रमदाता तपाईँ टिचर पनि हो, लिडर पनि हो। निकालेको थियो मान्छे हाँस्यो होइन त्यतिखेर।
हो, त्यतिखेर हाँसेको थिए मान्छे।
सैन्य सेवा, सैन्य तालिम भन्दा पनि सैन्य सेवाको अनुभव गराउनुपर्छ विद्यार्थीलाई। तालिम भन्दा त बन्दुक पड्काउनु पऱ्यो होला, एमिनिसन खेलाउनु पऱ्यो होला, त्यतातिर भन्दा पनि होइन, how we feel being a soldier भन्ने कुराको अनुभूति हामीले यङ्स्टर्सलाई दियौँ भने उसले देशलाई माया गर्छ, सिमानाको माया लाग्छ, होइन? म दार्चुलामा पुल थाप्न किन गएँ थाहा छ तपाईँलाई? पुल त मेरै गाउँमा पनि आवश्यक थियो नि।
त्यो जोड्न खोज्नु भयो तपाईँले।
यस, सिमानै गएको छुइनँ म, अनि म आफूलाई नेता भन्न मिल्छ? मेची गएको छैन म, महाकाली पुगेको छुइनँ भने म आफूलाई नेता भन्न मिल्छ? काठमाडौँमा बसेर नेता पल्टिन्छ नि मान्छे, त्यो होइन अर्को सामान क्या।
हो।
त्यसले गर्दाखेरि I wanted to experience Darchula, होइन, how difficult life they are survive, त्यो चिज मैले चाहिँ अनुभव गर्नलाई गएको, नत्र मेरै गाउँमा पनि पुलको आवश्यकता छ नि, तपाईँको गाउँमा पनि पुलको आवश्यकता होला, गाउँ थाहा छ तर यहीँ जन्मे होला कि ए हो, कहाँ धादिङ, धादिङमै पुलको आवश्यकता होला, त्यहीँ थाप्दा हुन्थ्यो।
हजुर, छ। होइन होइन, थाहा छ मलाई, धादिङ छ। हो।
तर दार्चुला चाहिँ किन गएको त भन्दाखेरि त्यहाँ मैले सिक्नु थियो नि त, त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब यो चिजलाई बुझ्दै भन्दा धेरै लामो छ। र अहिले अब मैले देखाएको मार्गमा सरकार हिँड्नै पर्छ, ढिलो चाँडो हिँड्छ नै, त्यही मेरो सफलता हो।
भनेको यो जस्तो यो अहिले सैनिक
कुर्सीमा को छ भन्ने कुरा ठुलो कुरो होइन, विचार कसको हो, भिजन कसको होइन।
भिजन
र त्यो भिजनबाट, त्यो तपाईँको चाहिँ विचारबाट सरकार यदि त्यसको आसपासबाट भनौँ न, हो एक्ज्याक्टली त्यतैबाट नहोला, तर त्यसको आसपासबाट अगाडि बढ्दाखेरि खुसी मिल्छ मलाई त।
तपाईँले निकालेको घोषणापत्रमा सैनिक शिक्षा तालिम दिनुपर्छ विद्यार्थीलाई भन्नुभएको थियो।
हो हो,
त्यही घोषणापत्र हेरेरै हो त अहिलेको सरकारले सैनिक तालिम दिने भनेर निकालेको
कहीँ न कहीँ इन्फ्लुएन्स्ड, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ उहाँहरू, श्रम पनि गर्नु थाल्यो
हो।
होइन, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ क्या। That's the way होइन, पुरै नेसन हिँड्नुपर्छ। मलाई धेरैले मान्छेले बुढाउँछन्, के भन्छ, धेरै बोल्छ, यो त्यो भन्छ होइन। मैले त भ्याएकै छुइनँ, मैले म भित्र भएको जुन छ नि होइन, त्यो विचारहरू पोख्ने त मैले भ्याएकै छुइनँ।
हो।
म भित्र जति विचारहरू छ नि त्यसको मैले त 5% पनि एक्सप्रेस गरेको छु।
अब के समन्वय हुन खोजेको हो हर्क साम्पाङ र बालेन शाहको समन्वय हुन खोजेको हो
समन्वय त्यस्तो पार्टीगत हिसाबबाट समन्वय हुनुपर्छ भन्ने छैन।
भन्दा विचारको हिसाबले चाहिँ?
हामी अपोजिसनमा छौँ, अपोजिसनमा रहन्छौँ। अपोजिसनमा बसेर प्रधानमन्त्री लगायत मन्त्रीहरूले दिने अभिव्यक्तिहरूलाई हामी तपाईँको वाच गरिरहन्छौँ, त्यसलाई करेक्सन गर्नलाई सल्लाह सुझावहरू दिन्छौँ होइन। विरोध हाम्रो तर्फबाट जारी रहन्छ, असहमति जारी रहन्छ नराम्रो कामहरू हुँदाखेरि। तर यसरी जानुपर्छ है भन्ने जुन हाम्रो विचार छ त्यसलाई उहाँहरूले अँगाल्नु हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट धन्यवादै छ त। त्यो
अस्तितिर त हजुरले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, जस्तो प्रचण्ड र ओली मिल्दा अचम्म नमान्ने जनताले बालेन शाह र हर्क साम्पाङ म मिले भने के अचम्म मान्लान् त भनेर लेख्नु भएको थियो। त्यसको अर्थ के हो? तपाईँले भन्न खोज्नु भएको बालेन र मेरो मिल्न खोजिरहेको छ है भन्न खोज्नु भएको कि के हो?
होइन, यस्तो छ। त्यस्तो भन्दा पनि तपाईँको चाहिँ के अरे मान्छेले अब झगडा गराउन खोज्ने, मिलाउन खोज्ने, तोड्न खोज्ने पनि हुन्छन् कोही। धेरै जस्तो चाहिँ समाजमा फोड्न खोज्ने नै हुन्छन्, बिगार्न खोज्ने हुन्छ कि जोड्न खोज्ने पनि हुन्छन् केही। ती मान्छेहरूले पनि तपाईँको चाहिँ के अरे सोचिरहेका छन् होला। राजनीति भनेको निष्ठामा गर्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन, तर स्वार्थको लागि गर्छन् मान्छेले। आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो स्वार्थ बचाउनका लागि राजनीति गर्ने मान्छेहरू चाहिँ मिल्छन् कि क्षणभरमा, अनि स्वार्थ बाजिँदाखेरि फेरि क्षणभरमा फुट्छन् पनि होइन।
हो, स्वार्थको लागि मिल्ने।
एकै दिनमा पार्टी फुट्यो अरे भन्ने हुन्छ, अनि फेरि एकैछिनमा पार्टी मिल्यो अरे भन्ने पनि हुन्छ। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्ग्यानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन, वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु।
कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछ।
अब यस्तो छ, सत्ताबाट बाहिर चाहिँ बाँच्न नसक्ने मान्छेहरू उहाँहरू, सत्ता बिना चाहिँ बस्नै नसक्ने क्या, दुईटा मात्रै रहन्छ पार्टी अहिले, त्यति मात्रै भन्छु। अब बालुवालाई पेलेर तेल निस्किँदैन, पुराना दलहरूबाट नयाँ चिज आउँदैन, हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ।
रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छ, डिजल्भ हुन्छ।
मैले शब्दमा भनेको छुइनँ।
कम्युनिस्टहरू चाहिँ एकीकृत हुँदैछ,
अब यस्तो छ, अब म केही भन्दिनँ, नाम चाहिँ लिन्न, तर अब नेपालमा दुईटा मात्रै पार्टी रहन्छ, दुईटा मात्रै रहन्छ,
डेमोक्रेट र कम्युनिस्ट
त्यो पनि भन्दिनँ म, होइन, दुईटा मात्रै रहन्छ पार्टी अहिले, त्यति मात्रै भन्छु। त्यो कसले के गर्नु खोजेर हुँदैन नि, त्यो बालुवालाई पेलेर तेल निस्किँदैन।
दुईटा पार्टीमा श्रम संस्कृति रहन्छ कि यो पनि डिजल्भ हुन्छ?
केही भन्दिनँ म, हाँस्छु मात्रै, हाँस्छु मात्रै।
छैन, तपाईँले यो दिएको गम्भीर स्टेटमेन्ट हो।
दुईटा मात्रै रहन्छ पार्टी, अब नेपालमा दुईटा मात्रै पार्टी रहन्छ।
कस्तो खालको पार्टी रहन्छ
अब बालुवालाई तेल के अरे पेलेर तेल निस्किँदैन, होइन, तपाईँका चाहिँ नि पुराना दलहरूबाट नयाँ चिज आउँदैन, हरेक मान्छेलाई नयाँ चिज चाहिएको छ।
भनेको यसले के सङ्केत गरिरहेछ भने अब तपाईँले इङ्गित गर्न खोज्नुभएको म भन्छु है, रासोपा र श्रम संस्कृति पार्टी मात्र रहन्छ, त्यही हो, रासोपा र श्रम संस्कृति पार्टी रहन्छ, अरू पार्टी कोल्याप्स हुन्छ, डिजल्भ हुन्छ।
नभन्नुहोस्, नभन्नुहोस् हौ, नभन्नुहोस्। मैले शब्दमा भनेको छुइनँ, त्यो त तपाईँको अभिव्यक्ति हो, जेसुकै गर्नुहोस्।
तपाईँको सङ्केत त्यही देखियो।
सङ्केत त के के हुन्छ हुन्छ नि हो, आँखाको इसाराले भाइले के भन्दैछ, अब समय सक्नु भन्दै होला, होइन, अर्काले के भन्दैछ ढिलो
खै भनेको अब यो देशमा जम्मा दुईटा पार्टी, रासोपा र श्रम संस्कृति पार्टी।
दुईटा रहन्छ, दुईटा रहन्छ, दुईटा मात्रै रहन्छ। मैले देखेको चाहिँ त्यो हो र लगभग लगभग मैले देखेको कुराहरू झुटो चाहिँ हुँदैन जस्तो लाग्छ हौ। मैले यसो अनुभवहरू गर्छु कि
त्यो स्थानीय तहले प्रतिबिम्ब गर्ला नि, श्रम संस्कृतिको पोजिसन कहाँ छ, अरू पार्टीको पोजिसन कहाँ छ, रासोपाको के छ,
त्यो पनि गर्ला, त्यो पनि गर्ला। यस्तो छ कि अब हेर्नुहोस्, हाम्रो देश गाउँले भरिएको छ, होइन, त्यसले गर्दाखेरि गाउँघरमा अलिकति चेतना फैलाउन समय लागिरहेको अवस्था पनि हो। त्यो
स्थानीय तहसम्म टिक्छ श्रम संस्कृति?
तपाईँले त्यो प्रश्न कसलाई गर्नुभयो? मलाई?
श्रम संस्कृतिका अध्यक्षलाई गर्दैछु।
ठिक छ, तपाईँ पनि हँसाउनुहुन्छ हो।
तपाईँले भन्नुभयो दुईटा पार्टी रहन्छ, त हामीले सोधिरहेका छौँ के श्रम संस्कृति स्थानीय तहसम्म पनि पुग्छ पुग्दैन?
हरेक अब
आजको परिवेशमा त त्यो पनि एउटा प्रश्न आइरहेछ नि।
यस्तो छ, यो श्रम के अरे स्थानीय तहसम्मको चुनावमै यो मैले अहिले भनेको कुरा साँचो हुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर देशमा दुईटा मात्रै पार्टी रहन्छ,
आगामी इलेक्सन आम निर्वाचनमा
दुईटा मात्रै रहन्छन्। अब हेर्दै जानु न, हेर्दै जानु न, तपाईँलाई थाहा हुँदै जान्छ। अब यो चाहिँ मैले भनेको होइन, जनताले भनेको, मैले अनुभूत गरेको कुरा होइन। I can see that, होइन, the future is coming on the horizon, बिस्तारै त्यो एप्रोच हुँदैछ, पर होराइजनमा आउँदैछ।
सत्ताको बागडोर चाहिँ कसको हातमा रहन्छ?
त्यो पनि अहिले म भन्दिनँ।
कुनै दिन यस्तो दिन आउँछ जहाँ चाहिँ श्रम संस्कृतिले चाहिँ एउटा रुलिङ पार्टीको भूमिका निर्वाह गरिरहेको, त्यस्तो दिन आउन सक्छ
अवश्य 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 अवश्य
लाग्छ तपाईँलाई?
अवश्य, धेरै टाढो छैन, किनभने भ्रमको पर्दाहरू होइन जति उग्रिँदै जान्छ, श्रमको बिउहरू उति तपाईँको चाहिँ पलाउँदै जान्छ।
त्यो आधार छ?
किन छैन? काम गर्ने मान्छेलाई तपाईँको चाहिँ ढिलो चाँडो मान्छेले चिन्छ, स्वीकार।
प्रचण्डलाई पनि तपाईँले श्रमदानमा चाहिँ लानुभयो।
बिरुवा रोप्नको लागि आउनुभएको थियो, तर उता जानु भएन। यतै म चाहिँ अलिक बेल्चा पनि चलाउनु लाउँ कि भनेको थिएँ, फेरि प्रधानमन्त्री भएको बेला के गाडी नै तपाईँको चाहिँ के अरे 45वटा लिएर आउने, अहिले पनि त्यही छ चलन, होइन। त्यो मैले बुझ्न नसकेको कुरा चाहिँ त्यो छ। मन्त्री भएपछि, गृहमन्त्री र प्रधानमन्त्री भएपछि चाहिँ धेरैवटा गाडीमा आउनुपर्ने,
अहिले त अब ट्याँ ट्याँ टुटु रोक्नुपर्छ भन्ने गृहमन्त्री हुनुहुन्छ, त्यो छैन होला नि त?
के को छैन, त्यही सदनबाट यता आउँदाखेरि त्यहाँ मैले देख्दै थिएँ अस्तिको दिन कहिले भयो 25वटा गाडी, अचम्म लाग्यो म त कहाँ हिँड्न आँटेको भन्छु, त्यहीँभित्र पनि।
तपाईँ चाहिँ प्रधानमन्त्री हुँदा सवारी त हुँदैन होइन?
अब त्यो के हो, प्रोटोकलको कुरा पनि होला होइन, म चाहिँ त्यस्तो खालको मान्छे होइन।
त्यो त हिजो सुदन गुरुङले पनि त्यही भन्थे, अहिले प्रोटोकल भनेर हिँड्नुभएको छ।
प्रोटोकल भन्छ के भन्छन् होइन, तर त्यत्रो आवश्यकता छैन हो, चेन्ज ल्याउन सकिन्छ हामीले चाह्यो भने, तर त्यो चाहिँ अलिकति दम्ब र रवाफ जस्तो लाग्छ क्या।
तपाईँले पनि भन्ने त्यही होला।
अब अहिले पनि छ नि त, त्यहाँ सदनमा आउने बित्तिकै माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू भनेर लिन जानुहुन्छ, सबै प्रहरी रहेछन् त्यहाँ, मर्यादा पालकहरू होइन, एकजना चस्मा लाउनु छ अनि ट्याक्क गएर स्याट्ट सवारी हुने किसिमको।
तपाईँ चाहिँ प्रधानमन्त्री भए बाइकमै आउँथे, कोही उठ्नु पर्दैन थियो, सुइँ आउँथ्यो भन्ने जस्तै त्यस्तै सोच हो कि
त्यो रमाइलो कुराहरू हो,
प्रोटोकल पनि होला भन्ने कुरा।
प्रोटोकलको कुरा पनि सेफ्टी मेजर्सको कुराहरू होला नि होइन, त्यो एउटा राज्यको होला, त्यो सेटअप केही होला, तर व्यक्तिगत चाहना चाहिँ मेरो त्यस्तो कहिले हुँदैन।
तपाईँ अहिले देशको माननीय बनिसक्नुभयो होइन, धरान उपमहानगरपालिकाको उपमेयरसँग चाहिँ तपाईँको विवाद अझै पनि छ है? पहिले मेयर हुँदा त थियो नै, सञ्जालमा देखिन्छ त यो बजेट मैले पारेको, तैँले पारेको, मैले पहल गरेको।
होइन, त्यस्तो छैन, त्यस्तो छैन, विवाद कहाँ भयो र, कहिले कहाँ भयो? ए त्यो चाहिँ उहाँहरूले तपाईँको चाहिँ नि के अरे यस्तो छ हौ, म फेरि अफवाह फैलाउने मान्छेहरूको उसमा चाहिँ मैले भ्रम सिर्जना नहोस् भनेर चेतना छर्ने काम गर्छु।
उहाँले त कोशी प्रदेश सरकारलाई धन्यवाद दिनुभएको थियो।
अब तपाईँ पत्रकार हो होइन, तपाईँ पत्रकार हो, तपाईँले मलाई तपाईँको नराम्रो आक्षेप लाउनु भयो भने मैले त्यसको प्रतिवाद गर्नुपर्छ क्या। किन गर्नुपर्छ भन्दाखेरि म चाहिँ मरेको मान्छे चाहिँ होइन है, मरेको मान्छेलाई ढुङ्गाले हान्दा पनि भयो, माटोले लगाइदिँदा पनि भयो होइन, थाहा पाउँदैन नि त। तर म चाहिँ मरेको छैन, मेरो चेतना। राजनीतिक सामाजिक हिसाबले तपाईँले जेसुकै आरोप लाउनुहोस्, तर मेरो नैतिकतामाथि होइन, मेरो कर्तव्यपरायणतामाथि कसैले आक्षेप लगाउने अथवा भ्रम फैलाउने अफवाह फैलाउने काम गर्छ भने त्यसको म प्रतिवाद गर्छु।
जम्मा जम्मी त्यही खानेपानीको बजेट पारेको विषय त हो नि होइन?
अब यस्तो छ, होइन यस्तो छ, यहाँ बजेट बनाउने मान्छे चाहिँ म हो होइन र, यो सदन हो नि त बजेट बनाउने ठाउँ कि कहाँ हो? अनि हर्क साम्पाङको चाहिँ हात छैन भनेर अफवाह फैलाइराख्नु भएको छ, उहाँ फेरि आउँदो इलेक्सनमा पनि लड्ने रहेछ कि होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ भनिराख्नु भएको छ। त्यो चाहिँ झुटो झुटो कुरा गरेर गर्नु हुँदैन क्या होइन।